नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। आज हामी कम्युनिस्ट राजनीति, त्यसमध्ये पनि माओवादी राजनीति नेपालमा कसरी विकसित भइरहेको छ, जसरी जनअपेक्षा जनस्तरसम्म पुगेका थिए ती पुरा हुन किन सकिरहेका छैनन्, उल्टै माओवादी केन्द्र सत्ता लुलुप्ता र टुटफुटको श्रृङ्खलाबाट किन शिकार बनिरहेको छ, अब नेपालमा वामपन्थी अर्थात् कम्युनिस्ट राजनीतिको भविष्य र वर्तमान कस्तो देखिन्छ, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी धर्मेन्द्र बास्तोलासँग संवाद गर्दैछौँ। उहाँ नेपाल कम्युनिस्ट पार्टी बहुमतका संयोजक हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिले तपाईँ यति धेरै पार्टी परिवर्तन गरिसक्नुभयो, अहिले त आएर तपाईँ कम्युनिस्ट पार्टी बहुमतको संयोजक हुनुहुन्छ। अन्तिम समयमा तपाईँले वैद्यको पार्टी छोड्नुभयो, त्योभन्दा पहिला विप्लवको पार्टी, त्यसभन्दा अगाडि माओवादी पार्टी छोड्नुभयो, यो श्रृङ्खला किन?
पहिलो कुरो त धेरै पार्टी बदलेको भन्ने होइन। अब हाम्रो पार्टी त्यति बेला नेपाल कम्युनिस्ट पार्टी मसाल थियो 36-37 सालमा होइन। चौथो महाधिवेशन हुँदै मसाल पछाडि एकता केन्द्र भयो। 46को आन्दोलन पछाडि त्यो एकता केन्द्र चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादीमा रूपान्तरित भयो। हामीसँगै हुँदाखेरि प्रचण्ड, किरण, बादलहरू साथै हुँदाखेरि त्यसले चाहिँ 52देखि 10 वर्षको जनयुद्ध गर्यो र पछि आएर फेरि पार्टी एकता हुँदाखेरि माओवादी केन्द्र बन्यो। केन्द्र बनिसकेपछि त्यो पार्टी चाहिँ संसदीय राजनीतिमा गइसकेपछि हामीले पार्टी बदल्नुपर्ने स्थिति पैदा भयो। नयाँ पार्टी बनाउनु पर्यो। नेपाल कम्युनिस्ट पार्टी माओवादी बनायौँ हामीले होइन। अनि त्यो पार्टीले पनि नेपालको राजनीतिक समस्यालाई कसरी समाधान दिने भन्ने दिन नसकेपछि हामीले नेपाल कम्युनिस्ट पार्टी भनेर बनायौँ विप्लवजी सहित भएर। तर पछिल्लो चरणमा विप्लवजीको पार्टी पनि संसदीय राजनीतितिर गइसकेपछि हामीले नेपाल कम्युनिस्ट पार्टी बहुमत बनायौँ। नेपाल कम्युनिस्ट पार्टी बहुमत बनाइसकेपछि हामीले नेपालको राजनैतिक परिवर्तनको निम्ति स्पष्ट प्रकारको राजनैतिक कार्यदिशा भन्छौँ हामीले होइन। कार्यदिशा भनेको रणनीति, कार्यनीति, कार्यक्रमको श्रृङ्खला व्यवस्थित गरिसकेपछि त्यसका आधारमा हामीले अब क्रान्तिकारी पार्टीहरूसँग एकताबद्ध हुनुपर्छ भनेर त्यो बेला छरिएका पार्टी र सङ्गठनहरूसँग एकताको प्रक्रिया सुरु गऱ्यौँ। त्यो एकताको प्रक्रिया अन्तर्गत हामीले त्यति बेलाको नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, जसलाई किरणजीले नेतृत्व गर्नुभएको थियो, उहाँसँग चाहिँ हामीले एकताको प्रक्रिया सुरु गऱ्यौँ। र त्यही सिलसिलामा अर्को मोहन विक्रमबाट अलग भएको नेपाल कम्युनिस्ट पार्टी मसाल थियो, त्यो मसालसँग पनि एकता प्रक्रिया सुरु गर्दै हामी अगाडि बढेका थियौँ। बढ्दै जाने क्रममा जुन हामीले एकता गर्ने क्रममा एउटा सहमति, हाम्रो एउटा देशको नयाँ परिस्थिति अनुसार समाधानको बाटो खोज्ने होइन, देशलाई के समाधान चाहिन्छ त्यो भनेको वैज्ञानिक समाजवादी क्रान्तिको कुरा हो। त्यसअनुसारको कार्यदिशा, कार्यनीति, कार्यक्रम, समग्र कार्यदिशा भनौँ न, राजनीतिक कार्यदिशा निर्माण गर्ने भन्ने हामी सहमति गरेका थियौँ। त्यो नभएपछि हाम्रो एकता भङ्ग भयो भनौँ न, एकता प्रक्रिया अवरोध भयो अर्थात् असफल भयो। हामीले पार्टी विभाजन भनेको छैनौँ यसलाई।
तपाईँ यति धेरै पार्टीमा हुनुहुन्छ, अहिले पनि फेरि नयाँ पार्टी खोलेर त्यसको संयोजक भइरहनु भएको छ। तपाईँले यो यति लामो राजनीतिक जीवनकालमा के गर्न बाँकी रह्यो र अब गर्नको निम्ति अर्को पार्टी जन्माइरहनु भएको छ?
पहिलो कुरो त यो नयाँ पार्टी भएको होइन, यो पुनर्गठन मात्रै हो। नेपाल कम्युनिस्ट पार्टी बहुमत पहिले नै थियो होइन। हामीले विप्लवजीबाट अलग हुने बेलामा नेपाल कम्युनिस्ट पार्टी बहुमत बनाइसकेका थियौँ। त्यो बहुमतले नेपालको राजनीतिक समस्या समाधान गर्नको निम्ति स्पष्ट प्रकारको कार्यदिशा, हामीले जो कार्यदिशा भन्छौँ, समग्र कार्यदिशा भन्छौँ हामीले, त्यसमा भनेको देशलाई कस्तो प्रकारको रणनीति अपनाउनुपर्छ परिवर्तन गर्नको लागि, कार्यनीति कस्तो हुनुपर्छ र कार्यक्रम के हुनुपर्छ भन्ने हामीले स्पष्ट गरेका थियौँ र त्यो जनतामा लैजाने प्रक्रियामा थियौँ। त्यो प्रक्रिया अन्तर्गत हामीले एकताको प्रक्रिया गऱ्यौँ भनेपछि पछि त्यही पार्टी हाम्रो जो छँदैछ, हामीले अर्को पार्टी बनाएको होइन कि भएको पार्टीलाई फेरि हामीले एकता चाहिँ असफल भएपछि हाम्रो पार्टी छँदैछ र हामीले त्यो पार्टी अन्तर्गत हामीले सञ्चालन गरिरहेछौँ। र अब तपाईँले जो भन्नुभएको छ नि के को निम्ति भन्दाखेरि नेपालमा हामीले नेपालमा भन्नुहोस् न 6 सालमा कम्युनिस्ट पार्टीको स्थापना भयो, 3 सालमा नेपाली कङ्ग्रेसको स्थापना भएको थियो नेपालमा होइन। ती पार्टीहरूले सङ्घर्ष गरेर पहिलेको जुन जहानीय राणा शासन थियो त्यसको अन्त्य भयो।
त्यस पछाडि फेरि पञ्चायत व्यवस्था स्थापना भइसकेपछि कम्युनिस्ट पार्टीको सङ्घर्षले पञ्चायतको पनि अन्त्य भएर बहुदलीय राजनैतिक प्रणाली चाहिँ आयो। त्यो बहुदलीय राजनैतिक प्रणाली भनेको एउटा दलाल पुँजीवादी सामन्तवादी प्रकारको थियो, त्यसको अन्त्य गरेर अहिले गणतन्त्रसम्म चाहिँ हामीले ल्यायौँ। तर यो नेपालमा जुन लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ नि, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आए पनि यसको राजनैतिक अधिकारहरू, आर्थिक अधिकार नेपाली जनताको हातमा आएनन्। त्यो अधिकार कहाँ गयो भने दलाल पुँजीपति वर्गको हातमा गयो, जसको कारणले नेपाली जनता कङ्गाल बन्नुपर्ने स्थिति, थुप्रै प्रकारका समस्याहरू भन्ने राष्ट्रियता, जनतन्त्र, जनजीविका भन्छौँ हामीले, यी अनेक प्रकारका समस्याहरूबाट नेपाली जनता राष्ट्र एउटा पीडित भइराख्नुपर्ने स्थिति पैदा भयो। योबाट मुक्त गर्ने र एउटा स्वाभिमान सम्पन्न सुसंस्कृत प्रकारको राजनैतिक प्रणाली, राज्य व्यवस्था र त्यो खालको जनजीवन पैदा गर्नको निम्ति हामीले सङ्घर्ष गर्ने भनेर नै हामीले चाहिँ यो पार्टी चाहिँ के छ भने गरेका छौँ र त्यो काममा पार्टी लागिरहेको छ।
तपाईँलाई त यो अन्तिम समयमा जुन पार्टी छोड्नुभयो, वैद्यको पार्टी, हुन त उहाँको पार्टी छ तर एउटा आकार सानो भएका कारणले गर्दा एउटा व्यक्तिको नामलाई चाहिँ अगाडि प्रधानता दिएको जस्तो देखिन्छ। त्यस्तो कम्युनिस्ट राजनीतिको साधकी नेतालाई पनि तपाईँले किन साथ छोड्नुभयो त?
अब यो एउटा तपाईँले ठिकै कुरा गर्नुभयो, साधकी भनेर उहाँ चाहिँ किरणजी साधकी नै भनेर चिन्नुहुन्छ नेपालको राजनीतिमा, होइन?
चिन्नुहुन्छ मात्रै कि हो पनि त्यस्तै?
त्यो बारेमा छुट्टै व्याख्या गर्नुपर्छ, बयान गर्नुपर्छ, होइन? अब कम्युनिस्ट भने के हो, कस्तो व्यक्ति चाहिँ कम्युनिस्ट साधकी हुन्छ, होइन, कस्तो चेतना र चिन्तन चाहिँ साधकी हुन्छ भन्ने छुट्टै व्याख्याभित्र पर्छ। तर चाहिँ के छ भन्दाखेरि अब किरणजीलाई जसरी साधकी भनेर भनिएको छ त्यो ठिकै कुरा हो। तर छोड्नुको कारण के हो भने हामीले चाहिँ नि नेपालको अहिलेको राजनीतिक परिवेश अनुसार जुन प्रकारको परिवर्तन गर्नुपर्छ पार्टीमा, पार्टीका नेताहरूको सोचाइमा र अहिलेको समाजको गति अनुसार पार्टीलाई जुन गतिमा लैजानुपर्छ भनेर हामीले सहमति गरेका थियौँ उहाँसँगको एकता गर्दाखेरि, त्यो सहमति अनुसार चाहिँ उहाँ चाहिँ जान सक्नु भएन, होइन? किनभने उहाँको चाहिँ कार्यदिशा भनेको अत्यन्तै परम्परावादी प्रकारको, पुरातन प्रकारको, होइन? समाज चाहिँ के छ भने एक ठाउँमा पुगेको छ। मैले सरल प्रकारको उदाहरण दिँदाखेरि समाजले के माग गरेको छ, वैज्ञानिक समाजवादी समाजको माग गरेको छ, क्रान्तिको माग गरेको छ, होइन? त्यो भनेको के हो भने अहिलेको समाजमा मान्छेले कम्प्युटरको माग गरेका हुन्छ, आधुनिक प्रकारको उत्पादनका साधनको माग गरेको हुन्छ, होइन? तर किरणजीको लाइनले के कुरा दिन्छ भने पुरातन प्रकारका उत्पादनका साधनहरू र परम्परागत प्रकारको सामानहरू चाहिँ दिन्छ। जस्तो कम्प्युटरको माग गर्नेलाई हलो जुवा हातमा पारेर यो गर भन्ने प्रकारको उहाँको दिन्छ। त्यसले गर्दाखेरि
तर उहाँको पार्टीमा तपाईँ हुँदा पनि केही प्रभाव थिएन, न तपाईँको न त्यो पार्टीको। अहिले तपाईँ बहुमतको संयोजक जहाँ हुनुहुन्छ न यसको पनि कुनै प्रभाव छ भने तपाईँ यो पार्टी छोडेर त्यो पार्टीमा जाने, नयाँ पार्टी बनाउने, यो सब थोकको अर्थ के छ?
होइन, तपाईँले प्रभाव त्यो ठिक, तपाईँको कुरा त यो प्रकारले केही मान्छेहरूले गर्छन्, तर त्यस्तो छैन। हाम्रो पार्टीको प्रभाव छ, हाम्रो पार्टीको प्रभाव विचारमा प्रभाव छ, होइन, दृष्टिकोणमा प्रभाव छ।
कहाँ छ प्रभाव? कसलाई पारेको छ त?
त्यसले आम रूपमा आम मान्छेलाई चाहिँ प्रभाव पारेको छ। तपाईँलाई म भन्छु अहिले
तर बहुसङ्ख्यक मान्छेले त तपाईँहरूको पार्टीको नाम पनि सुनेका हुँदैनन्, तर त्यो प्रभाव चाहिँ कसरी पार्छ त त्यो विचार?
ठिक हो, कतिपय मान्छेले त्यो हाम्रो पार्टीको नाम पनि बहुसङ्ख्यक मान्छेलाई थाहा छैन, तर हाम्रो विचारधारा बहुसङ्ख्यक मान्छेले भन्न थालेका छन् अहिले। जस्तो नेपाल कम्युनिस्ट पार्टी बहुमत हुँदाखेरि हाम्रो पार्टीको केन्द्रीय समितिको छलफलद्वारा जुन निर्क्योल हामीले अगाडि सारेका थियौँ, नेपालको राजनीतिक समस्या के कारणले कुन कुन विधिद्वारा समाधान हुन्छ भन्ने कुरा जो कुरा सारेका छौँ, अहिले सबै राजनीतिक पार्टीका नेताहरूले त्यो कुरा चाहिँ भन्न थालिसकेका छन्, होइन? त्यसले चाहिँ के छ भने हरेक नेताहरूलाई त्यसले प्रभाव पारेको छ, हरेक बुद्धिजीवीलाई त्यसले प्रभाव पारेको छ, होइन? हरेक व्यक्तिलाई चाहिँ के छ भने त्यसले जो राजनीतिमा चासो राख्छन्, जो मान्छे आफ्नो देशको समस्याप्रति चासो राख्छ, त्यो खालका व्यक्तिहरूमा त्यसले प्रभाव पारेको छ।
अब यो कतिपयले त तपाईँलाई प्रचण्डसँग पुरानै मूल घरमा फर्किनको निम्ति तपाईँले वैद्यलाई छोड्नुभयो भन्ने कोणबाट विश्लेषण गर्छन्, त्यस्तो हो?
होइन, त्यो कुरो बिल्कुल होइन। त्यो गलत प्रकारको प्रचार पनि मान्छेहरूले गरिरहेछन्। एउटा कुरा के साँचो हो भने नेपालमा जति बेला सङ्कट पैदा हुन्छ र त्यो सङ्कटमा हाम्रो एजेन्डा मिल्यो भने हामी सहकार्य गर्छौँ। त्यो सहकार्य हिजो कङ्ग्रेस र कम्युनिस्टको बिचमा पनि हुने गरेको थियो।
त्यो आज पनि हुनसक्छ भने आजको त यो त तपाईँको संसदवादीहरूको चाहिँ यो त संसदवादीहरूको काले काले मिलेर खाउँ भाले भनेर एकजना उसले हाल्नु भएको छ होइन, संश्लेषण गर्नुभएको छ।
आज पनि भयो त। अहिले त एमाले र काङ्ग्रेस मिलेर सरकार बनाइरहेको अवस्था छ त।
अहिले कुरा त्यस्तै हो। अहिले सबै लुटेराहरू मिलेर राष्ट्रिय सम्पत्ति लुटपाटको निम्ति आधार बनाउनको निम्ति अहिले सबै अपराधीहरूले आफ्नो अपराध छोप्नको निम्ति तपाईँले देख्नु भएको छ नि त, अहिले सरकारमा को सरकार भइरहेछन् जो भुटानी शरणार्थीको रूपमा नेपाली नागरिकलाई बिक्री गरेर पैसा कमाउने मान्छेहरू, जसले सरकारी जमिन ललिता निवास जो सरकारी जमिन छ त्यसलाई चाहिँ आफ्नो नाममा हडेप्नेहरू, जसले चाहिँ के छन् लाउडा काण्डदेखि लिएर चाहिँ वाइट बडी काण्डसम्म गरेका मान्छेहरू, ती मान्छेहरू चाहिँ के छन् सरकारमा सहभागी भएको छन्। भनेपछि उनीहरूको मुख्य ध्येय भनेको के छ भन्दाखेरि देशको सम्पत्तिलाई कसरी लुटेर भोलि पनि चुनाव जित्ने र भोलि पनि सरकारको ठेकेदारी गर्ने भन्नेमा छ तिनीहरूको होइन। र अहिले मैले के सुनिरहेको छु भने संविधान परिवर्तन गर्ने र कस्तो प्रकारको संविधान परिवर्तन गर्ने भन्दाखेरि 47 सालको संविधान विरुद्ध गरिकन परिवर्तन गर्ने भन्ने सुनिरहेको छु। त्यस्ता व्यक्तिहरू एक ठाउँमा बनेका छन्, त्यो एउटा कुरा भयो। तर हाम्रो कुरा चाहिँ समाजमा हामीले हेर्यौँ भने जस्तो पञ्चायतका विरुद्ध एउटा खास परिस्थितिमा विभिन्न राजनीतिक सिद्धान्त भएका पार्टीहरू एक ठाउँमा हुने स्थिति बनेको थियो। हामीले 10 वर्षको जनयुद्धको अन्तिम क्षणमा पनि सबै संसदवादी पार्टीहरू र माओवादी पनि एक ठाउँमा हुने स्थिति पैदा भएको थियो। त्यो स्थितिमा त्यस्तो स्थिति भोलि पैदा हुँदाखेरि विभिन्न प्रकारका राजनीतिक पार्टीहरूसँग कार्यगत रूपमा एकता हुने या मोर्चाबन्दी हुने कुरा एउटा कुरा हो। तर तपाईँले भने जस्तो अहिले कुनै पार्टीमा जाने या कुनै उसमा जाने भन्ने कुरा त्यो पूर्ण रूपले गलत प्रकारको प्रचार हो भन्ने हो।
तपाईँ अहिले माओवादीको सबभन्दा ठुलो हिस्सा त स्वयं प्रचण्डसँगै छ, माओवादी केन्द्रमा छ। त्यो पार्टीको अहिलेको यो अवस्थामा आइपुगेको परिणाम, पटक पटक सत्ताको नेतृत्व र अहिले एमाले र नेपाली कङ्ग्रेस मिलेर सत्ताबाट निकालिदिएको जो परिस्थिति छ अहिले, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
यसलाई दुईवटा कुराहरू, दुई तिनवटा कुराबाट हेर्नुपर्छ। पहिलो कुरा चाहिँ माओवादीको सत्तामा गएको कुरा छ नि, यो माओवादीको सत्ता होइन, यो दलाल पुँजीपति वर्गको सत्ता हो होइन। दलाल पुँजीवादी
त्यसको नेतृत्व गरेको त प्रचण्डले नै होइन र?
होइन, नेतृत्व गर्ने अर्कै छ, दलाल पुँजीपतिहरू छन् त्यसको नेतृत्व गर्ने। अब प्रचण्डजी त्यसमा हिस्सेदारी मात्रै गर्नुभएको छ होइन। दलाल पुँजीपति वर्गको सत्तामा गएपछि दलाल पुँजीपतिले आफ्नो सत्ता जसरी सञ्चालन गर्छ त्यहाँ गएका व्यक्तिहरू पनि त्यसैको निर्देशनमा चल्नुपर्ने हुन्छ, एउटा कुरा होइन। दोस्रो कुरा चाहिँ के हुन्छ भन्दाखेरि अब यो कुरो त संसदवादीहरूको कुरा हो, यो राजनीतिक प्रणाली नै यो अस्थिर प्रकारको राजनीतिक प्रणाली छ, यो भित्र स्थिरता चाहिँ हुन सक्दैन। जस्तो जुन प्रकारको राजनीतिक प्रणाली छ, जसरी चाहिँ चुनिने हुन्छ, जसरी चाहिँ प्रधानमन्त्री बन्छ, जसरी मन्त्रीहरू बन्छन् होइन, यो प्रणाली भनेको अस्थिर प्रकारको अराजकतावादी प्रणाली हो। बहुलवाद भनेर भन्छ नि, संविधानमै बहुलवाद भनेको अराजकतावाद छ। त्यहाँ चाहिँ संविधानमै अराजकता चाहिँ के छ भने तपाईँको चाहिँ सुनिश्चित गरिएको छ, जसले जे सक्छ त्यही गर्न सक्ने यो प्रकारको छ। तेस्रो कुरा के छ त भन्दाखेरि अब एउटा यस्तो क्राइसिस त्यहाँ चाहिँ अब प्रचण्डले पनि केही गरौँ त भनेकै हो, फेरि उहाँले पनि भन्नुभएकै हो, उहाँको सरकारले भनेको हो होइन। त्यो भनेको के हो भने भ्रष्टाचारीहरूलाई चाहिँ अलिकति ट्र्याकमा ल्याउँ त, यद्यपि त्यसको मकसद के थियो त्यो छुट्टै छँदैछ, त्यसको बारेमा भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गरौँ, अलिकति केही काम भएको देखाउँ भन्ने बित्तिकै त्यसले के गर्यो भन्दाखेरि आम रूपमा प्रभाव पार्यो र प्रभाव पारिसकेपछि त्यसलाई चाहिँ के छ भन्दाखेरि त्यसलाई पाखा लगाउनको निम्ति तपाईँको गठबन्धन बनाएको छ। र चौथो कुरा मलाई के लाग्छ भन्दाखेरि हाम्रो देश दलाल पुँजीवाद हाबी भएको नव औपनिवेशिक अवस्थामा रहेको देश हो होइन। यसमा साम्राज्यवादीहरूको लुटपाट व्यापक रूपमा चल्दै आएको छ, जस्तै एमसिसीका कुराहरू छन्, एसपिपीका कुराहरू छन्, त्यस्तै विभिन्न प्रकारका सन्धि सम्झौताका कुराहरू छन्। नेपालका प्राकृतिक स्रोत नदी नालाहरू होइन, माथि कर्णालीदेखि लिएर पश्चिम सेतीदेखि लिएर तपाईँको चाहिने यो मर्स्याङ्दीदेखि लिएर अरुण 3 लगायतका 25-30वटा प्रोजेक्टहरू जति छन् सबै चाहिँ के छन् विदेशी एकाधिकार पुँजीपतिहरूको हातमा छ, यहाँको सम्पत्ति तिनीहरूको छ र उनीहरूले बारम्बार सरकार बदल्ने र नेपालको स्वाधीनतालाई चाहिँ आफ्नो हातमा लिने कानुनी बाटो बनाउने गरेका छन्। अब यो सरकार बदलिनुको पछाडि पनि त्यस्तै प्रकारको साम्राज्यवादीको चासोलाई पुरा गर्नको निम्ति होइन, कहिले एसपिपी गर्ने, कहिले एमसिसी गर्ने, कहिले आइएसपी गर्ने, यस्ता तमाम प्रकारका चाहिँ गर्दै आएका छन् सरकार बदल्दै। किनभने अस्थिर राजनीतिको फाइदा लिएर होइन, यो प्रकारको जो गर्न खोजिरहेको छ त्यो गर्नको निम्ति यो गठबन्धन बनेको, यो चाहिँ एलायन्स बनेको भन्ने देखा पर्छ चाहिँ।
अहिले जुन खाले मुलुकभित्र शासन व्यवस्था छ, यो शासन व्यवस्थाको सबैभन्दा ठुलो हिस्सेदार हामी हौँ भनेर माओवादी कित्ताका अहिले जुनसुकै दोकान खोलेर बसे पनि त्यो अभियानमा लागेकाहरूले दाबी गरिराख्ने गरेका छन्। तर अहिलेको अस्थिरता र निराशाको प्रमुख कारण नै संविधान हो र यसलाई संशोधन गर्नुपर्छ र त्यो स्थिरता आउनको निम्ति पनि संविधान संशोधन जरुरी छ भनेर नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएका छन्। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
पहिलो कुरा माओवादी खेमाबाट जहाँ जहाँ तपाईँले भने जस्तै माओवादी खेमा जुन जति जति पार्टीहरू बनाए पनि, जति जति बौद्धिक समूहहरू बनाएको भए पनि उनीहरूले नेपालमा जो उपलब्धि भएको छ, राजनीतिक परिवर्तन भएको छ, त्यसको स्रोत अर्थात् त्यसको चाहिँ त्यसको स्रोत भनेको माओवादी आन्दोलन हो भन्ने कुरा सही कुरा हो। किन भन्दाखेरि यदि हाम्रो माओवादी आन्दोलन, कम्युनिस्ट आन्दोलन नेपालमा हुँदैन थियो, माओवादी युद्ध चाहिँ के छ नेपालमा हुँदैन थियो भने अहिले गणतन्त्र आउँदैन थियो। र जसरी तपाईँ बोलिराख्नु भएको छ, जसरी तपाईँले प्रश्नहरू उठाइराख्नु भएको छ, त्यो पञ्चायतमा सम्भव थिएन। त्यो बहुदलीय कालमा पनि, संवैधानिक राजतन्त्र भएको कालमा पनि त्यो सम्भव थिएन। यो अधिकार स्थापना गर्ने कुरा माओवादीकै कारणले भएको हो। जस्तो महिलाको 33% चाहिँ सहभागिता होइन, सायद त्यो संसदमा होस् चाहे अरू ठाउँहरूमा जाति जनजातिहरूको चाहिँ समानुपातिक सहभागिताको कुराहरू होइन, यो जुन प्रकारका चाहिँ उपलब्धिहरू छन् त्यसको स्रोत भनेको माओवादी नै हो, त्यसलाई कसैले पनि काट्न सक्दैन। र जो अराजकता पैदा भयो त्यो दलाल पुँजीपतिहरूको कारणले भएको कुरा हो। किनभने दलाल पुँजीवादले के गर्छ, जनताको सम्पत्तिलाई बिक्री गर्छ। तपाईँले देख्नुभयो नि होइन, नेपाली कांग्रेस र एमाले के गर्यो भन्दाखेरि नेपालका सम्पूर्ण उद्योगहरू बन्द गरे, सबै चाहिँ बेचेर खायो उनीहरूले, ट्याङ्कीभित्र पैसा लुकाउनेदेखि लिएर सारा कामहरू गरे उनीहरूले होइन। अनि उनीहरूले चाहिँ के गरे, वाइड बडी जहाजहरू चाहिँ तपाईँको चाहिँ करप्सन गर्नेदेखि लिएर लाउडा काण्डहरू गर्नेदेखि लिएर यस्ता हजारौँ काण्डहरू चाहिँ उनीहरूले गरे होइन।
तर त्यही गतिविधि र तिनै काण्डलाई नियन्त्रण गर्नको निम्ति भनेर तपाईँहरूले यो व्यवस्था ल्याउनु भयो, तर यो व्यवस्थाले त अवस्था बरु ठिक गरेन, तर तपाईँहरूलाई चाहिँ ठिक गर्यो त।
अब सुन्नुहोस् है,
हेर्नु,
पर्खिनुहोस् है, त्यसले के गर्यो भन्दाखेरि नेपालको सारा सम्पत्तिहरू बिक्री गर्ने, नेपालको प्राकृतिक स्रोतहरू बिक्री गर्ने, साम्राज्यवादीहरूको हातमा हाल्ने काम कसले गर्यो, दलाल पुँजीपति वर्गका प्रतिनिधिहरूले गरे। अब त्यसमा प्रचण्डजीहरू लाग्नुभयो, मिल्नुभयो, त्यो एउटा त्यो छुट्टै च्याप्टर छ त्यसको बारेमा होइन। यो भइसकेपछि अहिले माओवादी र दलाल पुँजीवादको बिचको ठुलो अन्तर छ त्यहाँ। माओवादीले यो परिवर्तन ल्याए, जनताका अधिकारहरू जति भएका छन् यी कुराहरू चाहिँ के छ नि स्थापित भए होइन, तर त्यसलाई चाहिँ के छ नि रिभर्स गर्नको निम्ति, त्यसलाई पछाडि फर्काउनको लागि दलाल पुँजीपतिको पुँजीवादको प्रतिनिधित्व गर्ने, एकाधिकार पुँजीपतिको दलाली गर्ने पार्टीहरू जो छन् तिनीहरूको चाहिँ कारणले चाहिँ के छ भने अराजकता पैदा भयो। अब के भयो त भन्दाखेरि यो जो जति अधिकारहरू प्राप्त, तपाईँले अघि भन्नुभयो नि संविधान संशोधन, हाम्रो तर्फको कुरा के छ भने यो संविधान पुरै खारेज गर्नुपर्छ र नयाँ संविधान निर्माण गर्नुपर्छ, बनाउनुपर्छ, ताकि त्यसले वैज्ञानिक समाजवादी सत्ता स्थापना गरोस्, दलाल पुँजीवादको सम्पूर्ण रूपले नष्ट गरोस्, अन्त्य गरोस् होइन। अनि त्यसले के गरोस् भन्दाखेरि नेपालको औद्योगिकरणको प्रक्रियामा लैजाओस्, हरेक नेपाली जनतालाई अहिलेको जुन उत्पादनका साधन हुन् त तपाईँ बुझ्नु चाहिँ बुझ्नुहुन्न यो कुराहरू होइन, यो अलि जटिल विषयहरू हुन्। अहिलेको एडभान्स प्रकारको उत्पादनका साधनहरू र हाम्रो ब्याकवर्ड प्रकारको चाहिँ के छ भने प्रोडक्टिभ फोर्स जो छ त्यसको बिचको जो अन्तर्विरोध छ त्यो अन्तर्विरोधलाई समाधान गर्ने, त्यसलाई एकाकार गर्ने प्रकारको राजनीतिक प्रणाली स्थापित गरोस् भन्ने हाम्रो कुरा छ होइन। तर अहिले जो संविधान परिवर्तन गर्ने जो कुरा तपाईँले र स्थिरता दिने जो कुरा गर्नुभएको छ, एकछिन है, जस्तो तपाईँले जो भन्नुभएको छ नि संविधान त्यो संविधान परिवर्तन गर्ने कुरा गर्नुभएको छ, त्यो संविधान चाहिँ अहिले जे छ त्योभन्दा पछाडि लान खोजिएको छ, 47 सालको संविधानतिर क्या।
तपाईँले अहिले भनिरहेको कुरा यो समाजवाद उन्मुख अर्थव्यवस्थाको जो संविधानले परिकल्पना गरेको छ त्यहाँबाट सम्भव छैन।
त्यति बेला चाहिँ निरङ्कुशता थोपरेर जनतालाई बोल्न नदिएर होइन, जनतालाई चाहिँ कटघराभित्र राखेर अनि त्यहाँ शान्ति स्थापना गर्ने नाममा अर्थात् एकाधिकार सिन्डिकेट चाहिँ राजनीतिक सिन्डिकेट स्थापना गर्ने दिशातिर जान खोज्दैछ भन्ने सङ्केत देखा पर्छ। के गर्छन् त्यो त भोलि हुने कुरा भयो। जुन शक्तिहरूले, जस्ता प्रकारका शक्तिहरू, जुन विचारधारा भएका मान्छेहरू, जुन प्रकारको चेतना भएका, जुन व्यवहार गरिरहेका मान्छेहरू छन्, लौडा काण्डदेखि लिएर ललिता निवासदेखि लिएर सुनकाण्डदेखि लिएर यो अनेक प्रकारका अपराधमा मुछिएकाहरूले जो संविधान परिवर्तन गर्ने कुरा गरिरहेका छन्, उनीहरूले त्यसलाई वैधानिकता दिने प्रकारको संविधान, र निरङ्कुशता लागू गर्ने प्रकारको संविधानको कुरा गरेका छन् भन्ने सहज तरिकाले अनुमान गर्न सकिन्छ। र तपाईँले जो अनुमान गर्नुभएको छ संविधान बदलेपछि त स्थिरता आउँछ भन्ने, त्यसको परिणाम चाहिँ के छ भने त्यसको अपोजिट निस्कनेवाला छ भन्नुहोस् न।
के तपाईँले यो आशंका गरिरहनु भएको छ कि प्राप्त उपलब्धि गुम्ने खतराको सन्दर्भमा यिनी राज संस्थासम्म पुग्छन् भन्ने जोखिमसम्मको आकलन हो तपाईँको?
तिनीहरूको प्रयत्न चाहिँ त्यो हुनसक्छ। तपाईँले सही कुरा गर्नुभयो त्यो होइन, आकलन गर्नुभयो, त्योसम्म हुनसक्छ। तर मलाई यो विश्वास छैन कि राजतन्त्र फर्कन्छ, त्यो विश्वास छैन। किनभने हिजो राजतन्त्र हुँदाखेरि दलाल पुँजीपतिहरूको लागि पनि तख्तामा पुग्नको निम्ति पहिले दाम राखेर ढोग्नु पर्थ्यो, राजाको पाउमा दाम राखेर रोक्नु पर्थ्यो, तमाम प्रकारका अवरोधहरू पार गरेर चाहिँ उनीहरू चाहिँ तख्तामा पुग्नु पर्थ्यो होइन। अहिले त के छ भने राजा नभए त ती आफै राजा बनेका छन्, राजा जस्तै बनेका छन्। त्यो काम चाहिँ के छ भने माओवादीले गरिदियो, जब माओवादी जनयुद्धले राजतन्त्रको अन्त्य गर्यो होइन। त्यो भइसकेपछि त्यसको सबैभन्दा बढी फाइदा कसलाई भयो भने दलाल पुँजीपति वर्गलाई भयो। किनभने किन फाइदा भयो त भने दलाल पुँजीवादको अन्त्य हुन पाएन होइन, त्यो कारणले। त्यसो भइसकेपछि त्यो वर्ग जो अहिले तख्तामा छ त्यसले फेरि राजतन्त्र ल्याएर दाम राखेर ढोग्ने त्यो संस्था ल्याएर खडा गर्छ भन्ने मलाई लाग्दैन होइन, त्यो आफ्नै स्वार्थको कारणले। तर उनीहरूले नेपाली जनतालाई धम्काउनको निम्ति, परिवर्तनबाट विमुख गर्नको निम्ति र परिवर्तन गर्दाखेरि या त ठुलै खतरा हुन्छ के भन्ने पार्नको निम्ति राजतन्त्रको हौवा चाहिँ खडा गर्छन् तिनले। त्यो प्रकारको हरकत गर्नेमा तिनीहरू हिचकिचाउँछन् भन्ने मलाई चाहिँ लाग्दैन।
तर अहिलेको यो संविधानलाई हेऱ्यो भने पनि मूलभूत रूपमा अधिकांश कुराहरू त वामपन्थी विचार बोक्नेहरूको वरिपरि घुमेको देखिन्छ। लेखाइमा चाहिँ चाहे समाजवाद उन्मुख अर्थव्यवस्थाको कुरा गरेको होस्, चाहे मौलिक हकमा शिक्षा, स्वास्थ्य, रोजगारीका परिकल्पनाका कुरा हुन्, त्यसले पनि परिणाम निकाल्न सकेन।
हो हो,
र कम्युनिस्ट दलहरू मिलेर सरकार बनाउने, पार्टी नै एक गर्दा पनि परिणाम किन निस्कन सकेन?
किनभने तपाईँले कति बुझ्नुहुन्छ विषयलाई होइन, किनभने अहिले चाहिँ अधिनायकत्व भन्छ नि, अहिले दलाल पुँजीवादको अधिनायकत्व छ नेपालमा होइन। दलाल पुँजीपति वर्गको अधिनायकत्व भएपछि त्यसले सम्पत्ति त्यसले कब्जा गरेको छ। तपाईँलाई थाहा छ नेपालका 100 जना अरबपतिहरू, खरबपति, एक दुईजना खरबपतिहरू, 100 बा 100 200 जना अरबपतिले सिङ्गो नेपाली जनताको भन्दा डबल सम्पत्ति चाहिँ उनीहरूले जम्मा गरेका छन् होइन। सारा सम्पत्ति चाहिँ उनीहरूको हातभित्र छ र त्यो सारा सम्पत्ति कहाँ छ भने विदेशमा लगेर आएको। हिजो राणाहरूले पनि त्यही गरेका थिए, राजाहरूले पनि त्यही गरेका थिए, त्यसपछि संसदीय व्यवस्थामा आएका दलालहरूले पनि त्यही काम गरे र अहिले पनि त्यो प्रकारका मान्छेहरू जो सत्तामा छन् उनीहरूले र वरिपरि जो व्यापार व्यवसाय गरेका छन् राष्ट्रिय त्यो वर्गको अधिनायकत्व, त्यसको तानाशाही चाहिँ देशभित्र चलेको छ, जसको कारणले गर्दाखेरि संविधानमा जेसुकै लेखिएको भए पनि, त्यहाँ चाहिँ सुन फुल्ने कुरा लेखेको भए पनि, त्यहाँ चाहिँ हिरा फल्ने कुरा लेखेको भए पनि, त्यहाँ चाहिँ जेसुकै लेखेको भए पनि त्यसले के गर्छ भने राज्य प्रणालीले गर्ने हो नि यो काम त। जस्तो प्रकारको राज्य प्रणाली छ त्यो प्रकारको अर्थ प्रणाली हुने गर्छ, अर्थात् जुन प्रकारको आर्थिक जग छ त्यो अनुसारको राज्य प्रणाली हुने गर्छ। नेपालमा दलाल पुँजीवादी राजनीतिक आर्थिक प्रणाली भएको कारणले नेपाल दलाल पुँजीवादी राजनीतिक प्रणाली पनि हुने कुरा भयो होइन। त्यो कारणले तपाईँले भने जस्तो यो चाहिँ हुन नसकेका स्थिति हो अहिलेको।
अब अहिलेको अवस्थामा पुग्दा त व्यवहार त कम्युनिस्टहरू देखिएनन् भन्ने कुरा तपाईँको पटक पटकको संवादमा उठाइरहनु भएको छ। ती व्यवहारमा कम्युनिस्टको नजिक नभएका भए पनि नामको अगाडि नेपाल कम्युनिस्ट दल भन्ने झुन्ड्याएकाहरू थप फुटको अवस्थामा पुगेका छन् भने नेपालमा अब कम्युनिस्ट राजनीतिको भविष्य के छ?
कम्युनिस्टहरू जुट्ने प्रक्रियामा पनि छन्। जस्तो हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमत भएपछि हामीले एकताको प्रक्रिया गरेका छौँ, खुला गरेका छौँ, हामी एकताको प्रयत्नमा पनि छौँ। यद्यपि हाम्रो एकता अहिले सफल भएन, तर भविष्यमा सफल हुन्छ। हामी सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर नेपालमा वैज्ञानिक समाजवादी स्थापना गर्ने होइन, नेपाली समाजलाई आधुनिक समाजको रूपमा चाहिँ स्थापित गर्ने, समृद्ध समाजको र सुसंस्कृत समाजको रूपमा स्थापित गर्ने।
सबभन्दा ठुला कम्युनिस्ट पार्टीका दुई ठुला नेता दुईतिर फर्केपछि यो कति सजिलो होला त?
उनीहरू एकातिर फर्के पनि त्यो सम्भव छैन, किनभने ती कम्युनिस्टहरू होइनन्, उनीहरू कम्युनिस्ट नामका संसदवादीहरू हुन्। कम्युनिस्ट पार्टी भनेको नेपालमा अहिले केवल नेपाल कम्युनिस्ट पार्टी बहुमत मात्रै हो। कम्युनिस्ट साँचो अर्थमा कम्युनिस्टको कुरा गर्नुहुन्छ भने मार्क्सवादी, लेनिनवादी, माओवादी विचारधारा, सिद्धान्त, त्यो प्रकारको व्यवहार, त्यो प्रकारको चाहिँ चेतनाबाट अगाडि बढेको पार्टी छ। त्यो अनुसार चाहिँ नेपाली समाजलाई चाहिँ निर्देशित गरेको पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी बहुमत मात्रै हो। तपाईँले भनेका ठुला पार्टीहरू भनेका तपाईँले इङ्कित गरेको भनेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र एमालेलाई चाहिँ इङ्कित गर्नुभयो। ती पार्टीहरू चाहिँ समाजवादी कम्युनिस्ट पार्टीको नाम भए पनि ती चाहिँ के छ भने समाजवादी पार्टी होइन, ती बुर्जुवा पार्टीहरू हुन्, ती दलाल पुँजीवादी पार्टीहरू।
त्यसो भए त आज नेपालको राज्य सत्ताको मानसिकता र जनस्तरको मानसिकता जो उजागर भएको छ, म त्यसलाई चाहिँ कोट गर्न खोजिरहेको छु। त्यसलाई आधार मान्ने हो भने त नेकपा एमाले पनि कम्युनिस्ट होइन, माओवादी केन्द्र पनि कम्युनिस्ट होइन भन्नुहुन्छ तपाईँ, र तपाईँहरू जस्ता जति कम्युनिस्ट हो भन्ने दाबी गर्नुहुन्छ उहाँहरू न त मुद्दासँग जोडिन सक्नु भएको छ, न जनतासँग जोडिनु भएको छ, न शासन न प्रशासनसँग जोडिन सक्नु भएको छ भने त नेपालमा त त्यसो भए कम्युनिस्टै रहने रहेछ त, होइन त?
हो, होइन, त्यो कुरा पनि होइन। हामी मुद्दासँग जोडिएका छौँ। मैले तपाईँलाई अघि पनि भनेको थिएँ कि हाम्रो मुद्दा, हाम्रो पार्टीले अगाडि सारेको मुद्दा अहिले सबै राजनैतिक पार्टीहरूको मुद्दा बनाएको छ, होइन? पहिलो कुरा। दोस्रो कुरा, जनतासँग जोडिने कुरा नभइकन मुद्दा चाहिँ के छ भने जोडिने हुँदैन। तपाईँले भनेको भोटका कुरा होला अथवा अरू अरू चाहिँ भ्रष्टाचारका कुरा होलान्, पैसा कमाउने नकमाउने कुराहरू, घर हाल्ने नहाल्ने कुरा होला, या विदेशीको गुलामी गर्ने नगर्ने कुरालाई जनतासँग जोडिएको भन्ने होला। किनभने तपाईँले जो काङ्ग्रेसले जे गरेको छ जनतासँग जोडिएर, एमाले जे गरेको छ या अरू संसदवादी पार्टीहरूले जे गरेका छन् त्यसलाई जनतासँग जोडिएको भनेर देखेका कारणले जनतासँग नजोडिएको भन्ने जस्तो पर्न सक्छ। जब हामीले हाम्रो मुद्दा चाहिँ आम रूपमा जनताको सरोकारको मुद्दा बनेको छ भने त्यो मुद्दा के हो भने जनतासँग जोडिएको मुद्दा हो, हामी जनतासँग जोडिएका छौँ।
हस्, तपाईँ यो अभियानमा सफल हुनुहोस्, शुभकामना पनि छ। आज सहभागी भइदिनु भयो, आफ्नो विचार प्रकट गरिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
धन्यवाद तपाईँलाई पनि।
धन्यवाद। दर्शकवृन्द, आजका लागि कार्यक्रमको समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।